नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज फेरि पनि म गुँड मिठाईको रेसिपी लिएर हजुरहरू समक्ष आइसकेको छु। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। यो गुँड मिठाईलाई चाहिँ कसैले लाल पत्थर, कसैले रास्तेका पत्थर, कसैले चाहिँ ढुङ्गे मिठाई पनि भन्ने गर्नुहुन्छ। मैले यो गुँड मिठाई बनाउनुको लागि सबै सामानहरू रेडी गरिसकेको छु। यसको लागि चाहिँ मैले 125 ग्राम गुँड मसिनो गरेर काटेको छु, भरे पकाउँदा सजिलो हुन्छ, छिटै बिलिन्छ त्यसकारण। अनि यो 75 ग्राम आँटालाई भुटेर राखेको छु। अनि यो 25 ग्राम सेतो तिललाई पनि भुटेर राखेको छु। अनि भरे गुँड मिठाई बनाउँदा चाहिँ तातो भएर हात पोल्ने भएकोले हातमा दल्नुको लागि चाहिँ यो तेल पनि राखेको छु।
चाहिँ मैले एउटा सानो कराईमा अलिअलि तेल दलेर मिडियम फ्लेम ग्यासमा राखिसकेको छु।
अलिकति
यसो गर्यो भने चाहिँ भरे गुँड पकाउँदाखेरि डढ्दैन। अब यो कराई तातिसक्यो, म अघि राखेको गुँडलाई हाल्दैछु। हालेर यसरी चलाउँदै पकाउँदैछु। यसरी गुँड मजाले पाक्दैछ। यसरी चलाउँदै जानुपर्छ। डार्क कलर भइसकेको छ। अब म अघि राखेको आँटा र तिललाई एड गर्दैछु र यो लो फ्लेममा राख्दैछु। अब यसलाई यसरी छिटो छिटो चलाउनुपर्छ, मजाले चलाउनुपर्छ। अब चाहिँ पाकेर रेडी भइसक्यो। अब म यो तेल दलेर राखेको एउटा प्लेटमा हाल्दैछु। ढिलो गर्यो भने यो सेलाएर कडा हुन्छ, त्यसैले यसलाई चाहिँ छिटो छिटो बनाउनुपर्छ। र यो तेल दलेर एउटा प्लेट राखेको छु मैले, र पोल्छ भनेर हातमा पनि तेल लगाइसकेँ मैले। अब चाहिँ बनाउँदैछु म। यसरी बनाउनुपर्छ। यसलाई चाहिँ आफूलाई जत्रो इच्छा लाग्छ त्यही साइजमा यसरी बनाउँदै छिटो छिटो बनाउनुपर्छ। बनाउँदै राख्दै जाँदैछु म। यसरी मैले यो सबै बनाएर सकेँ। अब 30 मिनट सेलाउनुको लागि राख्दैछु। 30 मिनटपछि चाहिँ यसलाई एउटा बिर्को राम्रो लाग्ने डिब्बामा राखेर जब इच्छा लाग्छ आफूलाई त्यति बेला निकाल्दै खानु सक्नुहुन्छ हजुरहरूले।